नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधिहरू, विषयगत समितिका गतिविधि प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। देश कोभिड संक्रमणका कारण उत्पन्न परिस्थितिसँग जुधिरहेको छ। संक्रमणको चेन ब्रेक गर्न देशका विभिन्न जिल्लाहरू लकडाउन भइसकेका छन्। सरकारका संयन्त्रहरू कोरोना संक्रमणलाई नियन्त्रण गर्न क्रियाशील भएर लागि परेका छन् भने प्रभावकारी उपचारका लागि स्वास्थ्यकर्मीहरूको भूमिका पनि प्रशंसनीय छ। यो बेला अग्रमोर्चामा रहेर कोरोना संक्रमितको स्वास्थ्य उपचारमा संलग्न रहनुभएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई हाम्रो उच्च सम्मान छ। अहिले सामाजिक सङ्घ संस्थाहरू पनि कोरोनाको महामारीबाट देशलाई बचाउन लागि परेका संयन्त्रहरूसँग हातेमालो गरिरहेका छन्। कोरोना संक्रमणको दर वृद्धि भइरहेको अहिलेको समयमा लुम्बिनी प्रदेश सभामा विभिन्न गतिविधिहरू भइरहेका छन्। आजको अङ्कमा हामी प्रदेश सभामा भइरहेका गतिविधिको चर्चा, प्रदेश सभा सदस्यसँगको कुराकानी, खेलकुद विकास ऐनका बारेको सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेश सभामा भइरहेका गतिविधिहरूको चर्चा गरौँ। गत वैशाख 19 गते आइतबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन बैठक बस्दै नबसी अन्त्य भएको छ। सोही दिन बिहान मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनुभएकाले यसअघि आह्वान गरिएको प्रदेश सभा विशेष अधिवेशनको औचित्य समाप्त भएको भन्दै अधिवेशन अन्त्यको सूचना प्रकाशित गरिएको थियो। संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश मन्त्री परिषदको निर्णय अनुसार मुख्यमन्त्रीको सिफारिसमा विशेष अधिवेशनका लागि निर्धारण गरिएको समयभन्दा केही समय अघि मात्र प्रदेश प्रमुख धर्मनाथ यादवद्वारा अधिवेशन अन्त्य गरेको सूचना प्रदेश सभा सचिवालयलाई पठाइएको थियो। यसअघि नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेकपा माओवादी केन्द्रसँगको गठबन्धन सरकारका मुख्यमन्त्री नियुक्त हुनुभएका पोखरेलले प्रदेश प्रमुख समक्ष पदबाट राजीनामा दिनुभएको थियो। प्रदेश प्रमुख यादवले राजीनामा स्वीकृत गर्दै अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि सरकारको काम कारबाही गर्न मुख्यमन्त्री पोखरेललाई नै तोक्नु भएको थियो। सोही दिन साँझ मुख्यमन्त्री पोखरेलले नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम एकल बहुमतका आधारमा नयाँ सरकारको गठन गरी शपथ ग्रहण गराउनुभयो। प्रदेश प्रमुख कार्यालयबाट विशेष अधिवेशन अन्त्य गरिएको पत्र प्राप्त भएपछि प्रदेश सभा सचिवालयले एक सूचना प्रकाशित गरी गत वैशाख 19 गतेका लागि आह्वान गरिएको प्रदेश सभाको बैठक स्थगित भएको जानकारी गराएको थियो।
19 गतेको लागि 1 बजेको लागि प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरिएको थियो। त्यही सन्दर्भमा प्रदेश सभामा टोटल हाम्रो 27 जना सदस्य रहनुभएकोमा 6 जना सदस्यको पद खाली भएर 21 जना सदस्य विद्यमान हुनुहुन्थ्यो। त्यति बेला अब शङ्कर पोखरेल मुख्यमन्त्रीले राजीनामा दिनुभयो अनि उहाँको दाबी के थियो भने प्रदेशमा चाहिँ हाम्रो एकल सरकार बनाउन सक्ने अवस्था भए हुनाले हाम्रो 41 सदस्य भए हुनाले हामीले चाहिँ एकल सरकार बनाउँछौँ भनेर पछि दाबी गर्नुभयो। दाबी गरिसके पछाडि उहाँहरूले राजीनामा दिइसकेपछि उहाँको अविश्वास प्रस्तावको विषयमा छलफल गर्नलाई नै विशेष अधिवेशन आह्वान गरिएको थियो। त्यस पछाडि त्यो दाबी उहाँहरूले दाबी गरिसकेपछि उहाँहरूले चाहिँ अब अधिवेशन को आवश्यकता छैन, औचित्य छैन भनेर प्रदेश प्रमुखबाट प्रदेश प्रमुखलाई क्याबिनेटले सिफारिस गरे हुनाले प्रदेश प्रमुखले अधिवेशन नबस्दै राजीनामा आइसकेका हुनाले त्यो अधिवेशनको आवश्यकता नभए हुनाले उहाँले चाहिँ अधिवेशन अन्त्य गरेको सूचना प्रदेश सभामा पठाउनु भयो। त्यो हुनाले प्रदेश सभामा छलफल पश्चात सूचना टाँगेरै अधिवेशन चाहिँ नचलेर अधिवेशन अन्त्य भयो।
लुम्बिनी प्रदेशमा नेकपा एमालेका दुईजना प्रदेशसभा सदस्यहरूले पदबाट राजीनामा दिनुभएको छ।
कपिलवस्तुको 2 को कबाट निर्वाचित दीर्घनारायण पाण्डे र दाङको 2 खबाट निर्वाचित अमरबहादुर डाङ्गीले सभामुख पूर्णबहादुर घरती समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री शङ्कर पोखरेलको पछिल्लो नियुक्ति र वर्तमान राजनैतिक घटनाक्रमप्रति असहमति जनाउँदै राजीनामा दिएको पाण्डे र डाङ्गीले बताउनु भएको छ। प्रदेशसभा सदस्य पदबाट राजीनामा गरेका पाण्डे तत्कालै नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। यसअघि 2076 को उपनिर्वाचनमा दाङको निर्वाचन क्षेत्र नम्बर 3 को खबाट नेकपाबाट निर्वाचित विमला कुमारी ओलीले नेकपा माओवादी केन्द्रमा जाने निदो गर्नुभएको थियो। ओलीले आफू तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित भएकाले आफूले नेकपा माओवादी केन्द्रको संसदीय दल रोजेको बताउनु भएको छ। सूर्य चिन्ह लिएर निर्वाचित स्वतन्त्र सांसदहरू कपिलवस्तुका धर्मबहादुर पाल श्रीवास्तव र नवलपरासीका अजय बहादुर शाही भने नेकपा एमाले संसदीय दलमै रहने प्रतिबद्धता जनाउनुभयो। लगत्तै प्रदेशसभा सदस्य श्रीवास्तव प्रदेश सरकारमा शिक्षा तथा सामाजिक विकास मन्त्री बनिसक्नु भएको छ।
मुख्यमन्त्रीज्यूले जब चाहिँ एकल सरकार गठन गर्ने तयारीमा हुनुहुन्थ्यो, उहाँको दलको बैठक बसेर बिहान बैठक बसेर उहाँले चाहिँ एकल सरकार गठनको लागि दाबी पेश गर्नुभयो। त्यति बेलै नेकपाबाट दाङ क्षेत्र नम्बर 3 2बाट निर्वाचित विमला खत्री ओलीले चाहिँ नेकपा माओवादी रोजेको भन्ने समाचार आयो। त्यस पछाडि उहाँले त्यो रोजेको माओवादी रोजेको विषयको पत्र प्रदेश सभा सचिवालयमा दर्ता गर्नुभयो र त्यति नै बेला दुईजना मान्य सदस्यहरूले पनि जो स्वतन्त्रबाट निर्वाचित हुनुहुन्थ्यो उहाँहरूले पनि सरकारलाई समर्थन नदिएको भनेर विपक्षीहरूले शपथ ग्रहण रोक्नलाई अनुरोध गरेको पत्रमा हस्ताक्षर गर्ने भन्ने गरेको भन्ने चाहिँ समाचार आएको थियो। त्यस पछाडि त्यसै दिन प्रदेश सभामा कपिलवस्तु क्षेत्र नम्बर 2-1बाट निर्वाचित दीर्घनारायण पाण्डेले चाहिँ पदबाट राजनीतिक कारण जनाएर पदबाट राजीनामा दिनुभयो। त्यो घटनाक्रम चलिरहेको थियो। प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्रीज्यूलाई नियुक्ति गरिसक्नु भएको थियो। त्यो घटनाक्रम चल्दै गर्दाखेरि उहाँले राजीनामा दिनुभयो। त्यस पछाडि अर्को दिन आज 22 गतेको दिन दाङ क्षेत्र नम्बर 2-2बाट निर्वाचित अमरबहादुर डाङ्गीले पनि पदबाट राजीनामा दिनुभएको छ र उहाँहरूले दिएको राजीनामा सचिवालयले प्रक्रिया पुर्याएर सूचना पार्टीमा सूचना टाँसिसकेको छ। र अहिले चाहिँ कुल टोटलमा चाहिँ 8जना मान्यज्यूहरूकै पद खाली भएर 79 सदस्य कायम हुन गएको छ।
नेपालको संविधान 2072 जारी भएसँगै संविधान अनुरूप नेपालमा 7वटा प्रदेशको स्थापना भयो। प्रदेश सभा र प्रदेश सरकार लगायत प्रदेश संरचनाको नयाँ अभ्यास पनि सुरु भयो भने प्रदेश संरचनाहरू नवीनतम अभ्यास भएकाले सुरुवाती क्रममा निकै समस्याहरू पनि उत्पन्न भए। ती समस्याहरू समाधान गर्दै प्रदेश सरकार र प्रदेश सभाको स्थापना र यसको आवश्यकता एवं औचित्य पुष्टि गर्नुपर्ने चुनौती थियो। आज हामीसँग तिनै चुनौतीका बीच काम गर्दाको अनुभव साट्दै हुनुहुन्छ पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित प्रदेशसभा सदस्य एवं नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगर। प्रस्तुत छ रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालसँग घरतीले गरेको कुराकानीको सम्पादित अंश।
हाम्रो लुम्बिनी प्रदेश जो तत्कालीन प्रदेश नम्बर 5 थियो, त्यसको निर्वाचन पश्चात म आफू जनताद्वारा निर्वाचित, जनताद्वारा अनुमोदित जनप्रतिनिधि भइसकेपछि, प्रदेशको प्रतिनिधि भइसकेपछि म आफैलाई पहिलो कुरा गर्व लाग्यो, किनकि म हिजो कुनै बेला पार्टीको मात्रै नेता थिएँ, पार्टीको मात्रै सिपाही थिएँ म कुनै बेला लामो समय। तर जनताको त भनिन्थ्यो, तर जनताद्वारा अनुमोदित हुँदैन थियो, कार्यकर्ताद्वारा अनुमोदित हुन्थ्यो। त्यस्तो जिम्मेवारीको अनुभूति र जनताद्वारा निर्वाचित जनप्रतिनिधिको जीवनको जिम्मेवारीको जवाबदेहिताको अनुभूति निकै फरक पाएँ मैले, धेरै फरक पाएँ। किनकि दलीय हिसाबले प्रतिस्पर्धात्मक शासन प्रणालीमा म एउटा निश्चित दलबाट निर्वाचित भए तापनि मेरो निर्वाचन क्षेत्रको करिब 60,000 जनतालाई मैले सेवा दिनुपर्छ भन्ने मेरो अनुभूति, अलि फराकिलो सोचबाट जानुपर्छ भन्ने मेरो सोच र जनताको सेवा मुख्य गरेर खानेपानी, शिक्षा, स्वास्थ्य र बाटो बिजुलीहरूमा प्राथमिकता नै थियो उहाँहरूको। हामीले भोट माग्ने बेलामा पनि उहाँहरूले त्यही भनेका थियौँ।
तपाईहरुलाई पानी नपुगेको ठाउँमा पानी पुर्याइदिन्छौँ, स्वास्थ्य चौकीहरू स्वास्थ्य सेवा सुविधा नभएको ठाउँमा त्यो सेवा पुर्याइदिन्छौँ, शिक्षा नभएको ठाउँमा स्कुलहरू क्याम्पसहरू व्यवस्थापन गर्छौँ र खास गरेर तपाईहरुलाई यातायातको सुविधा नभएको ठाउँहरूमा विकट बस्तीहरूमा पनि हामी सहज पहुँचको व्यवस्था गर्छौँ भनेर जनताको बिचमा कसम खाइयो, जनतासँग प्रतिबद्धता जाहेर गरियो। त्यो बेला चुनावी घोषणापत्रमा नै हाम्रो त्यस्तो थियो। सबै मान्यज्यूहरूले, सबै भनौँ उम्मेदवारहरूले हामी त्यो गऱ्यौँ र त्यसपछि प्रतिबद्धता पश्चात जनताले हामीलाई विश्वास गर्यो। विश्वास गरिसकेपछि हामी निर्वाचित भयौँ र मेरो त्यो बेला पनि मैले इन्टरभ्यूमा धेरै ठाउँहरूमा मैले भनेको थिएँ, आज पनि म त्यो भन्छु, जनताद्वारा निर्वाचित जनप्रतिनिधि भनेको सबैको साझा जनप्रतिनिधि हो। त्यसकारण मैले सबै ठाउँमा मतलब गरिब बस्तीहरूलाई प्राथमिकता दिएँ। अलिकति सहरी र सहर उन्मुख बस्तीहरू सापेक्षिक प्राथमिकतामा परे। त्यसकारण मेरो निर्वाचन क्षेत्रमा अहिले 3वटा गाउँपालिका छन्। 3वटा गाउँपालिका, तिनौ गाउँपालिका, रिब्दीगोठ गाउँपालिका र रैनादेवी 6वटा गाउँपालिका। त्यसभित्र पर्ने 20वटा वडा छन्, त्यो साबिकका गाविसहरू, जस पछि यसलाई 21वटा वडा बनाइयो। यो अत्यन्त विकट बस्ती छ। यो दोभानदेखि बल्लिङगढी सत्यौलीसम्म दक्षिणको चुरे रेन्जमा हेर्नुहुन्छ भने सबैभन्दा गरिब जनताको बस्ती छ त्यहाँ चाहिँ। त्यसमा पनि अझै सबभन्दा धेरै त्यहाँको सघनता, बसोबासको सघनताको संरचना, सामाजिक संरचना हेर्नुहुन्छ भने त्यहाँ मगरहरूको बस्ती अत्यधिक छ, दलितहरूको बस्ती थोथोरै छ, अन्य खसहरूको बस्ती चाहिँ थोथोरै छ। यसले गर्दा गरिब बस्तीहरू जहाँ उनीहरूलाई साँझ बिहानको हातमुख जोड्नै गाह्रो छ, त्यस्तो ठाउँका जनताहरूले मलाई विश्वास गरिसकेपछि मलाई पूर्ण जवाबदेहिता भयो, पूर्ण जिम्मेवारी भयो। म आफूलाई निकै गम्भीर पनि बनायो। म कुनै पार्टीको नेता होइन, म जनताको नेता हो भन्ने अनुभूति भयो र मैले अहिले तिनी योजनाहरूलाई 3 वर्षको बिचमा 5 वर्ष योजना मध्येमा 3 आर्थिक वर्षमा मेरो सोचमा चाहिँ खानेपानीका योजनाहरू थुप्रै लगभग लगभग 60% करिब जनताको मतलब योजनाहरू मागहरू मध्येमा करिब 60%, 50-60% हामीले पुरा गरेका छौँ। सबै मान्यज्यूहरूको भूमिका पनि राम्रो छ, आफ्नो क्षेत्रमा काम गर्नुभएको छ भनौँ हाम्रो निर्वाचन क्षेत्रभित्र। र हाम्रो क्षेत्रमा 52वटा निर्वाचन क्षेत्र छन् प्रदेश सभाका, 26वटा प्रतिनिधि सभाका निर्वाचन क्षेत्र छन्। त्यसमध्ये 52वटा मध्ये मेरो एउटा निर्वाचन क्षेत्र पर्छ। त्यहाँ चाहिँ अलिक गरिब बस्ती हो, विकट बस्ती हो, दुर्गम बस्ती हो। त्यसले गर्दाखेरि विकासमा अलिकति पहुँचमा अप्ठ्यारो भएको छ। र सबभन्दा राम्रो के छ भने सालजनी सुँगुरढुङ्गाको सडक जो जो भयो, यो चाहिँ प्रदेश र सङ्घीय सरकारको मतलब म्याचिङ फन्ड मार्फत चाहिँ सञ्चालन हुने, सम्पूर्ण बजेट अनुसार चाहिँ सञ्चालन हुने, त्यो अनुसार चाहिँ काम राम्रो भइराखेको छ। अनि अर्को कुरा, हरेक ठाउँहरूमा हामीले बाटोहरू ग्राभेलिङ गर्ने कामहरू भइराखेको छ। अधिकांश ठाउँमा खानेपानीको व्यवस्थालाई, खानेपानीको अति समस्यालाई समाधान गर्ने कामहरू योजना करिब करिब योजनाको 70% कामहरू पुरा भएका छन्। कुनै भनौँ बहुवर्षीय योजना, आवधिक योजना, यिनी योजनाहरू छन्। त्यसकारण मैले भने खानेपानीको बारेमा मेरो पहिलो प्राथमिकता छ, किनकि दुर्गम बस्तीमा मूलहरू तल छन् अनि बस्तीहरू माथि माथि डाँडामा छन्, खानेपानी छैन, मूलहरू सुकिसकेका छन्, वनहरू सिद्धिसकेका छन्। त्यसकारण मूल सुक्दै गएको क्रममा पनि मुहान संरक्षण कार्यक्रमहरू पनि प्रदेश सरकारबाट राखिएको छ। अनि खानेपानी योजना सम्बन्धी लिफ्टिङ योजनाहरू त्यसको निम्ति प्रदेश योजनाबाट राखिएको छ। जस्तै सबभन्दा अत्यन्त आवश्यक र महत्त्वपूर्ण ठाउँ के हो भने रैनादेवी गाउँपालिका वडा नम्बर 1 सिद्धेश्वर भन्ने, जहाँ गुल्मीको डौवाडीको वारीपट्टि पर्छ, जहाँ अहिले सिमेन्टको सर्वोत्तम सिमेन्टको चाहिँ अब चुनढुङ्गा कारखाना त्यहाँ भनौँ न एक खालको उद्योग छ। त्यो क्षेत्र तल सिजी छ। त्यो क्षेत्र भनेको चाहिँ पानीको असाध्यै अभाव भएको ठाउँ हो। त्यहाँ मूलै छैन, त्यो ठाउँमा, त्यो डाँडामा कहीँ कतै मूल छैन, जहाँ एउटा गाविस सिद्धेश्वर गाविस थियो। त्यस्तो ठाउँमा खानेपानी सिद्धेश्वर चिसापानी, मर्याङ्ग्री चिसापानी आयोजना भनेर हामीले अगाडि बढाएका छौँ। यो प्रदेश सरकारबाटै पुरा हुँदैछ। यस्ता यस्ता योजनाहरू थुप्रै ठाउँमा छन्। त्यसकारण म के भन्न चाहन्छु भने 3 वर्षको बिचमा मैले जनताको निम्ति अपेक्षित काम त गर्न सकेन होला, जनताले जे चाहनुभयो रोजगार लगाइदिने सन्दर्भमा कयौँ बेरोजगार छोराछोरीहरूलाई, जनताका छोराछोरीहरूलाई रोजगार दिने कुरामा कहीँ अभाव त भयो होला, तर विकास निर्माणको सन्दर्भमा जनताले अपेक्षा गरे अनुरूप मतलब सापेक्षित रूपमा, अपेक्षित रूपमा त नभए तापनि सापेक्षित रूपमा पुरा भयो भन्ने भएको छ भन्ने र जनताले त्यो अनुमति भयो होला भन्ने मैले अहिले अनुभूति गरेको छु। म सन्तुष्ट अनुभूति।
त्यसमध्ये पनि शिक्षा स्वास्थ्यतर्फ चाहिँ के के काम भयो त्यहाँ?
जस्तै शिक्षा र स्वास्थ्यमा हामीले धेरै ठाउँहरूमा हाम्रो प्रदेश सरकारबाट 4 कोठे भवन, 2 कोठे भवनहरू बनाइदिने अथवा चाहिँ विज्ञान शिक्षाहरूलाई निःशुल्क दिने, म्याथ शिक्षाहरूलाई, म्याथ कक्षाहरूलाई शिक्षा अब निःशुल्क दिने, खास गरेर दलित समुदायका बच्चाहरूलाई अब 12 र 12 कक्षासम्म +2मा चाहिँ निःशुल्क चाहिँ अब अध्ययनको व्यवस्था मिलाइदिने, यो खालको प्रदेश सरकारबाट कामहरू भएका छन्। र हामीले हाम्रो क्षेत्रमा पनि प्राविधिक मतलब विद्यालयहरू जो छन्, अब छहरामा पनि अब नवदीपमा भैरव माविमा प्राविधिक विद्यालय छ, अब मुजुङ माविमा प्राविधिक विद्यालयहरू छन्, अन्यत्र ठाउँमा पनि प्राविधिक विद्यालयहरूको चाहिँ व्यवस्थापनहरू पहलहरू भइरहेका छन्। त्यसैले खास गरेर प्राविधिक भनेको कृषि क्षेत्रमा अलिक मेहनत गर्ने खालको, कृषि क्षेत्रमा खास गरेर भेटनेरी लाइनमा, अनि तपाईँको चाहिँ अब बाली विज्ञानमा, यस्ता यस्ता क्षेत्रहरूमा अलिकति मतलब शिक्षालाई प्राथमिकता साथ अगाडि बढाउने र जनताको छोराछोरीलाई कम लगानीमा आफ्नो जीवन उपयोगी शिक्षा दिने, व्यवहारिक जीवन, जस्तो हामी जनवादी शिक्षा भन्थ्यौँ हिजो, त्यो भनेको जनवादी शिक्षा भनेको व्यवहारिक शिक्षा हो। जनताको जीवनशैलीसँग मिल्ने खालको, जनताको आर्थिक आय स्रोतसँग मिल्ने खालको शिक्षा हो त्यो चाहिँ। धेरै पढेर सर्टिफिकेट झोलामा राखेर बेरोजगार बनेर भोतारिने र डिप्रेसनतिर जाने जो नेपाली समाजको समस्या बनेको छ अहिले, त्यो भन्दा पनि बरु चाहिँ 10 कक्षा नै पढ्ने अथवा 12 कक्षा नै पढ्ने तर जीवन उपयोगी पढ्ने। जस्तै अहिले समस्या कस्तो छ भन्नुहुन्छ भने एमए गरेको छ छोराछोरीले, तर घरमा आफ्नो बाउको भैँसी मर्यो, के कारणले मर्यो त्यो बच्चालाई थाहा हुन्न। एमए गरेको मान्छेलाई आफ्नो छोराछोरीलाई थाहा हुन्न कि त्यो किन अव्यवहारिक शिक्षा हो, त्यो चाहिँ औपचारिक शिक्षा मात्रै हो, त्यो कुनै व्यवहारिक शिक्षा होइन। त्यो आफ्नो घरमा बाबाले चाहिँ तरकारी खेती गर्नुभएको छ, व्यावसायिक तरकारी खेती गर्नुभएको छ बाबा मम्मीले, आमाले बाबाले गर्नुभएको छ, तर छोराछोरीलाई त्यो कुरा थाहा हुन्न। उनी काठमाडौँ छन्, बुटोल छन्, सहरमा छन्, उनी एमए बिए पढिरहेका छन्, ठुल्ठुला विद्वान छन्, भनौँ न आफूलाई शिक्षित ठान्छन्, तर आफ्नो बाउको टमाटर के रोगले मऱ्यो त्यो थाहा छैन, आफ्नो बाउको गोबी के रोगले मऱ्यो सिद्धियो त्यो पनि थाहा छैन। त्यो के हो भने व्यवहारिक शिक्षा होइन हो। त्यसकारण अहिले प्रदेश सरकारले हामीले व्यवहारिक शिक्षाको निमित्त खास गरी कृषि सम्बन्धी अलि बढी चाहिँ कृषि स्वरोजगारहरू को निम्ति अगाडि बढाउनको निम्ति हामीले त्यस्ता शिक्षा, कृषि मैत्री शिक्षाहरू, मतलब जनमैत्री शिक्षाहरू, गरिब मैत्री शिक्षाहरू अगाडि बढाउन निमित्त पनि हामीले पहल गरिरहेका छौँ। खास गरेर स्वास्थ्य क्षेत्रमा पनि धेरै ठाउँमा स्वास्थ्य गाविस स्तरका स्वास्थ्य चौकीहरू थिए, स्वास्थ्य इकाइहरू थिए, तिनलाई व्यवस्थित गर्नको निमित्त पनि अहिले स्थानीय सरकार र प्रदेश सरकारले हरेक पालिकामा चाहिँ अथवा हरेक वडाहरूमा स्वास्थ्य चौकी छन्, तिनलाई व्यवस्थित गर्ने, तिनलाई स्तर उन्नति गर्ने र प्रत्येक पालिकामा 15 शैय्याको हस्पिटल तयार गर्ने भन्ने केन्द्रीय सरकारको नीति अनुरूप पनि अहिले हामीले चाहिँ त्यसलाई कतिपय ठाउँहरूमा जस्तै तिनौमा चाहिँ त्यो अगाडि बढाउने, रिब्डीकोटमा अगाडि बढाउने सोचिरहेका छौँ, रैनामा अगाडि बढाउने सोचिरहेका छौँ। त्यस कारण शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि यो कस्तो भने अब तत्काल हुँदैन यो है, तर चाहिँ यो दीर्घकालीन हिसाबले मतलब आवधिक हिसाबले 5 वर्षभित्रमा, 3 वर्षभित्रमा यो व्यवसायलाई, यो मतलब यो उद्देश्यलाई, यो योजनालाई पुरा गर्न सकिन्छ भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
जस्तो यो 3 वर्षको अवधिमा यहाँले प्रदेशसभाभित्र प्रदेशसभा सदस्यको हैसियतले कानुन निर्माणका सवालमा, विभिन्न विषयगत समितिहरूका सवालमा केही समय त यहाँ एउटा दलको प्रमुख सचेतक भएर पनि काम गर्नुभयो। यो बेला प्रदेशसभाभित्र यहाँको भूमिका कस्तो रह्यो?
त्यो विधि विधानहरू निर्माण गर्ने सन्दर्भमा सरकारले विधेयक प्रस्ताव टेबल गर्छ। सरकारले टेबल गरेको विधेयकलाई हामीले परिमार्जन गर्ने, त्यसलाई चाहिँ अब आवश्यक मतलब छलफलका साथ त्यसलाई चाहिँ अब समृद्ध बनाएर अगाडि बढाउने, त्यसलाई कानुनी रूप दिने कामहरू हाम्रो भूमिका हुन्छ त्यसमा चाहिँ। विशेष गरेर अहिलेसम्म लगभग चाहिँ अब 50 भन्दा बढी चाहिँ हामीले चाहिँ विधेयक कानुन बनाइसक्यौँ। तीमध्येमा अलि बढी मात्रामा कृषि सम्बन्धी कानुनहरू, स्वास्थ्य सम्बन्धी कानुनहरू, मतलब शिक्षा सम्बन्धी कानुनहरू जो निर्माण भएका छन्, तिनी कानुनहरूलाई हामीले अलि हामीले जुन उद्देश्यका साथ कानुन निर्माण गऱ्यौँ, हामीले जुन उद्देश्यका साथ मतलब त्यस्तो सदनमा हामीले मेहनत गऱ्यौँ, मतलब एक खालको वैचारिक सैद्धान्तिक मेहनत गऱ्यौँ, त्यो मेहनत अनुरूप तिनी कानुनहरूलाई जीवन व्यवहारमा जनताले प्रयोग गर्दाखेरि कहाँ जटिलता आए, कहाँ समस्या आए, कहाँ जनताको जीवन र हाम्रो नियम कानुनहरूमा कहाँ बाझियो, हाम्रा ऐनमा कहाँ मेल खाएन भन्ने बारेमा पनि हामीले चाहिँ छलफल गरेका छौँ। विकास निर्माणमा सबभन्दा अहिले खरिद ऐन बाधक भएको छ। ठेकेदारले त्यही खरिद ऐनलाई देखाएर हामीलाई जनतालाई ठग्ने काम भइरहेको छ। विकास निर्माणमा ठेक्का लिने, एउटा ठेक्काले 10 ठाउँ ठेक्का लिने, 10 ठाउँ ठेक्का लिइसकेपछि त्यो 4 वर्षभित्र 5 वर्षभित्र पुरा गर्नुपर्ने, हरेक योजनाहरू हरेक ठेक्काहरू अधुरा हुने। यो कुरा कस्तो छ भने ठेकेदारले कारवाही गर्न पनि नपाइने, कर्मचारीले कानुन गर्न पनि नपाइने र जनता मारमा परिराख्ने, राज्यको सम्पत्ति गइराख्ने, राज्यको बजेट खर्च भइराख्ने, जनतालाई सेवा नपुग्ने, बिचमा यो चाहिँ अलिकति कहीँ न कहीँ ग्याप भयो नि यो चाहिँ जनता र सरकारको बिचको जो ग्याप भयो, यो ग्यापलाई पुरा गर्नुपर्छ, यसलाई हामीले चाहिँ मतलब यस्तो भ्याकुमलाई हटाउनुपर्छ भन्ने हामी लड्यौँ। यसको निम्ति पनि हामी वैधानिक हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले हामीले सदनमा चाहिँ हाम्रो जनताको जनप्रतिनिधिको भूमिका निर्वाह गरिराखेका छौँ। अलि बढी लड्नुपर्ने, अलि बढी भन्नुपर्ने कुरा कहाँनिर छ भन्दाखेरि मैले अलिकति हामी विधायिका हौँ है, हामी कार्यकारी होइनौँ। कार्यकारी भनेको सरकारै हो, सरकारले कार्यान्वयन गर्ने हो, हस्ताक्षर सरकारकै चल्छ, सांसदहरूको विधायकहरूको चाहिँ हस्ताक्षर चल्दैन। हामीले नीतिगत गाइड गर्ने कुरा हो, हामीले विधानहरू बनाउने कुरा हो, मतलब विधेयकहरू पास गरेर ऐनहरू बनाउने कुरा हो, नीतिगत कुरा गाइडलाइन दिने कुरा हो, सरकारलाई खबरदारी गर्ने कुरा हो। हामी विषयगत समिति मार्फत सरकारलाई निकै निरन्तर खबरदारी गरिराखेका छौँ।
अनुगमनको लागि, नियमनको लागि प्रदेश सभाले संयन्त्रहरू पनि बनाएको छ?
होइन, त्यो विषयगत समितिहरू नै त्यो प्रदेश सभाका संयन्त्र हुन्।
उनीहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको पाउनु भएको छ?
होइन, यस्तो छ, कतिपय विषयगत समितिहरू अब मतलब अलिकति क्रियाशीलै छन्, कतिपय विषयगत समितिहरू फेरि क्रियाशील अब सापेक्ष क्षेत्रमै छन्, खासै अपेक्षित छैनन्।
अब यसलाई सुधार्नका लागि त यहाँहरू नै फेरि नीतिगत क्षेत्र, नीति निर्माणको क्षेत्रमा हुनुहुन्छ, यसलाई सुधार्न पनि त अब त्यस्ता खालका नीति नियमहरू बनाउन सकिन्छ होला नि त?
सकिन्छ, किनकि हामी यस्तो हुन्छ, अब हरेक योजनाहरूलाई हामीले विगतका कमी कमजोरीबाट सच्याएर अगाडि बढ्नुपर्छ। विगतमा कहाँ ल्याक्सेसहरू भए तिनी कुराहरूलाई हामीले चाहिँ मतलब अलिकति सोचेर अलिक त्यसको बारेमा त्यसमा टेकेर कमजोरीबाट कसरी पाठ सिक्ने, कुन कुन ठाउँमा कसरी कमजोरी भयो, नियतमा समस्या हो कि नियममा समस्या हो, नियममा समस्या भयो, प्रक्रियागत हिसाबले समस्या भयो भने सच्याउन सकिन्छ होइन, तर नियतै समस्या भयो भने त गाह्रो पर्छ नि। त्यसैले अहिले कहीँ कतै हाम्रो कस्तो रोग देखिएछ भने राजनीतिकहरूमा पनि, कर्मचारीहरूमा पनि, सुरक्षाकर्मीहरूमा पनि, कहीँ कहीँ अब भनौँ न अब जनताहरूमा पनि अलिकति नियतकै समस्या देखिएको छ। त्यसले गर्दा नियतमै खोट छ भने त कसरी करेक्सन गर्ने, त्यसलाई सम्भवै हुन्न है। तर नियममा कहीँ न कहीँ चुकेको छ, नियममा कतै न कतै त्यसलाई संशोधन गर्नुपर्ने छ। आवश्यकता र समय अनुरूपको नियम बनाउने कुरामा हामी पहल गर्छौँ, त्यसलाई सच्याउँछौँ। र हामी हाम्रो लेभलका सबै तहका, स्थानीय तहका जनप्रतिनिधि, प्रदेश तहका जनप्रतिनिधि, सांसद, मन्त्री, गाउँपालिका अध्यक्ष, मेयर सबैले के सोच्नुपर्छ भने म जिम्मेवार ठाउँमा छु, म जवाबदेही ठाउँमा छु, म चाहिँ मतलब सार्वजनिक जीवनमा छु, म कुनै निजी जीवनमा छैन। मैले गर्ने व्यवहारले जनतालाई असर परेको हुन्छ, मैले गर्ने खराब व्यवहारले जनतालाई असर पर्छ, मैले गर्ने असल व्यवहारले जनतालाई राम्रो प्रभाव पर्छ भन्ने कुरा त्यो जनप्रतिनिधिले सोच्यो भने मात्रै समाज बन्न सक्छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशमा खेलकुद र खेल क्षेत्रको विकासलाई एकरूपता दिन खेलकुद विकास ऐन 2076 तयार पारेको छ। यस ऐन अनुसार प्रदेशको खेलकुदको विकासका लागि प्रदेश खेलकुद परिषद गठन हुने प्रावधान रहेको छ। ऐनले प्रदेशका सबै जिल्लामा खेल क्षेत्रको समानान्तर विकास होस् भन्ने मनसायले परिषदमा हरेक जिल्लाबाट एक एकजनाको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। ऐन अनुसार नै परिषदका पदाधिकारीको नियुक्ति, पदावधि, सदस्यको योग्यता, परिषदको बैठक र निर्णय प्रक्रिया लगायत सञ्चालन हुने प्रावधान रहेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशमा खेलकुद र खेलाडीको विकासका लागि आवश्यक नीति, नियम, योजना, बजेट र त्यसको व्यवस्थापन एवं कार्यान्वयनका लागि आवश्यक प्रबन्ध गर्न खेलकुद विकास सम्बन्धी ऐन ल्याएको छ। खेलकुद क्षेत्रको भौतिक विकास, नीतिगत विकास र खेलाडीको शारीरिक र मानसिक विकासलाई केन्द्रबिन्दुमा राखेर प्रदेशमा स्वस्थ, अनुशासित र सक्षम नागरिक तयार गर्ने सो ऐनको मुख्य उद्देश्य हो।
यसलाई खेलकुदको माध्यमबाट युवा विद्यार्थी तथा आम नागरिकको शारीरिक तथा मानसिक विकास गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न र खेलकुद सम्बन्धी कार्यक्रम गर्दै व्यावसायिक प्रतिस्पर्धी खेलाडीको विकास गरी प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा प्रदेशको सार्थक सहभागिता एवं खेलकुद र खेल पर्यटनका माध्यमबाट दिगो शान्ति र समृद्धि हासिल गर्ने हाम्रो यो प्रदेश खेलकुद विकास ऐनको उद्देश्य रहेको छ। यो हामीले चाहिँ यो कार्यान्वयनको चरणमा यहाँ भएका विभिन्न व्यवस्थाहरूलाई अगाडि बढाउने क्रममा त्यसपछि 2077 साल असार 11 मा फेरि राष्ट्रिय खेलकुद विकास ऐन जारी भयो। त्यो जारी भएपछि अलिकता हाम्रो यहाँ भएको खेलकुद विकास ऐन र त्यसको उद्देश्य भन्दा पनि भित्रको विषयवस्तुमा कतिपयमा अलिकता हामीले संशोधन गर्नुपर्ने भएर हामी संशोधनको प्रक्रिया अगाडि बढाइरहेका छौँ।
यसअघि प्रदेश 5 खेलकुद विकास सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाबाट पारित भई कानून बनेर आएको भए पनि यो ऐन लागू गर्न भने केही कठिनाई र प्राविधिक समस्याहरू उत्पन्न भएको कानून अधिकृत भण्डारीको भनाइरहेको छ।
प्रदेशमा यो ऐन बनेपछि केन्द्र सरकारले संघीय खेलकुद ऐन बनाएको र यसका केही कुरा बाझिएकोले संशोधन गरेर मात्र कार्यान्वयन गर्नुपर्ने अवस्था आएको छ।
कतिपय चाहिँ कस्तो छ भने यो समितिमै यो परिषदको स्थापनाको कुरामा पनि प्रदेशमा अहिले चाहिँ त्यसले प्रदेशमा यस्तो यस्तो गर्नुपर्ने व्यवस्था भनेर तोकेरै ल्याइदियो। किनभने हामीले सङ्घीय त्यो ऐन नबन्दै हामीले यहाँ जारी गरेका थियौँ। त्यसो हुँदाखेरि उसले यो प्रदेशमा चाहिँ समितिमा यो यो हुनुपर्ने व्यवस्था अथवा चाहिँ सङ्घको व्यवस्थाहरू तिनीहरू पनि गरिदिएको हुँदा जुन हाम्रो ऐनमा त्यो व्यवस्थाहरू गरेका थिएनौँ, त्यसो हुँदा ती कुराहरू चाहिँ संशोधन गर्नुपर्ने र कतिपय विषयहरू हाम्रो अपुरो पनि भएको हुनाले सङ्घीय व्यवस्था अनुसार त्यसलाई समाहित गर्नुपर्ने देखिन्छ। कतिपय ऐनमा भएको स्पष्ट व्यवस्था छ भने त्यसलाई कार्यान्वयनमा जान्छ र कतिपय तोकिए बमोजिम भनेका विषय नियमावली बमोजिम हामीले गर्नुपर्ने हुन्छ। हामी नियमावलीको पनि तयारी गर्दा गर्दै अब सङ्घीय ऐन आउँदाखेरि हाम्रो यो प्रदेशको ऐनसँग बाजिएको हुँदा पहिला यो हामीले संशोधन गर्छौँ, केन्द्रको ऐनसँग मिलाएर संशोधन गरेपछि त्यो संशोधन स्वीकृत भएपछि फेरि हामी नियमावली गरेर यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्छौँ।
लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले प्रदेश खेलकुद ऐन तत्काल संशोधनको लागि आवश्यक प्रक्रिया अघि बढाएको छ। संघीय कानून र प्रदेशको कानून बाझिएमा संघीय अनुसार बनाउनु पर्ने भन्ने संवैधानिक व्यवस्था भएकोले र कतिपय कुराहरू संशोधन गर्नुपर्ने देखिएकोले यसलाई संशोधन प्रक्रियामा अघि बढाइएको कानून अधिकृत भण्डारीको भनाइरहेको छ।
यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोना संक्रमणबाट बच्न अत्यावश्यक बाहेक घर बाहिर ननिस्कौँ। निस्किनै परे मास्कको प्रयोगलाई अनिवार्य गरौँ। साबुन पानीले हात धौँ र सेनिटाइजरको प्रयोग गरौँ। संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।